भोलिको दिन साउन 15 गतेका दिन नेपाल निजामती कर्मचारी सङ्गठनले 2048 सालमा कर्मचारी हकहितको निम्ति, वृद्धि विकासको निम्ति गरिएको आन्दोलनको क्रममा यसै खोटाङ जिल्ला स्थित यो साउन 15 गते भोलिका दिनमा कर्मचारीले गरिएको आन्दोलनको क्रममा तत्कालीन सुरक्षा कर्मीको गोलीबाट मृत्युवरण गर्न पुग्नुभएका शहीद आदरणीय शहीद मनोज जोशी यही खोटाङ जिल्लाको यही दिक्तेल बजारवासी हुनुहुन्थ्यो। उहाँ विद्यार्थी नेता हुनुहुन्थ्यो। त्यही आन्दोलनलाई ऐक्यबद्धताको क्रममा उहाँको मृत्यु भएको थियो र नेपाल निजामती कर्मचारी सङ्गठनले आवाज उठाउँदै गरेको एउटा कर्मचारी आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुभएको, राष्ट्रसेवकहरूका जायज मागहरूप्रति समर्थन गर्दै जानुभएको व्यक्तिलाई राष्ट्रिय शहीद घोषणा गर्नुपर्छ भनेर चाहिँ कर्मचारी सङ्गठनले भनौँ न आवाजहरू उठाइरहेको सन्दर्भमा 2074 साल माघ महिनामा चाहिँ नि तत्कालीन नेपाल सरकारले राष्ट्रिय शहीद पनि घोषणा गरेको अवस्था छ। र त्यही अनुरूप हाम्रो सङ्गठनले यहाँ खोटाङ जिल्ला स्थित चाहिँ हाम्रो मनोज स्मृति प्रतिष्ठान भएको नाताले पनि हामीले खोटाङका विविध कार्यक्रम गरेर चाहिँ उहाँको स्मरण, उहाँलाई सम्झिने क्रममा आज हामी यहाँ उपस्थित भइरहेका छौँ। यो क्रम शहीद मनोज, झपेन्द्र कार्की र सुरेन्द्र विक यी कर्मचारीहरूका शहीदहरूको सवालमा राष्ट्रव्यापी रूपमा चाहिँ नि 77 जिल्ला विभिन्न विभागीय कार्य समितिहरूले आफ्ना आफ्ना रचनात्मक कार्यहरू गरेर उहाँलाई स्मरण गरिरहेको सन्दर्भ छ। र
जाउँ न।
यताबाट सुरु गरौँ न, त्यो ल्याउँदा राम्रो। हजुर।
ल, यो तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै
दर्शकवृन्द, मदानी खबर पेज र युट्युब च्यानल, त्यसै गरी हलेसी न्युज नेटवर्कको पेजमा हार्दिक स्वागत छ। यतिखेर फ्रेममा हुनुहुन्छ मनोज झपेन्द्र स्मृति प्रतिष्ठानका अध्यक्ष कुमार प्रसाद आचार्य, साथै नेकपा एमालेका जिल्ला सचिव कुमार प्रसाद आचार्यज्यू। हार्दिक स्वागत छ दाइ यहाँलाई।
धन्यवाद भाइ।
खास गरी मनोज झपेन्द्र स्मृति वर्ष दिनमा महान शहीदहरूलाई सम्झेर जो कर्मचारी थिए आन्दोलन क्रममा कर्मचारीको हकहितको निमित्त लड्दा लड्दै ज्यान गुमाए, उहाँहरूलाई सम्झनै पर्ने खास कारण के हो दाइ?
2048 सालको कर्मचारी आन्दोलन जो देशभरि देशव्यापी रूपमा चलिरहेको थियो, अब त्यो आन्दोलनलाई एकबद्धता जनाउने क्रममा तत्कालीन विद्यार्थी मनोज जोशीको स्थानीय हेलिप्याडमा प्रहरीको गोली लागेर शहादत प्राप्त गर्नुभयो। जस पछाडि हामीले उहाँलाई शहीदको रूपमा मान्दै आयौँ र त्यही वर्ष कास्कीमा यो चाहिँ तपाईँको चाहिँ जो बारुण नियन्त्रकको चालक हुनुहुन्थ्यो झपेन्द्र कार्की, सरकारी सम्पत्ति सरकारी कार्यालयमा आगजनी भएको हुनाले त्यो निभाउनका निम्ति उहाँ चाहिँ प्रवेश गर्दाखेरि त्यही आगोमा परेर उहाँको चाहिँ नि देहावसान भएको। यो दुईजनालाई नेपालमा अहिले कर्मचारी सङ्गठन, नेपाल निजामती कर्मचारी सङ्गठन विशेष गरेर र सम्पूर्ण कर्मचारीहरूले शहीदको रूपमा उहाँहरूलाई चाहिँ नि शहीद सप्ताह मनाउने चलन छ। हामीले चाहिँ यहाँ शहीद स्मृति प्रतिष्ठान पनि भएको हुनाले शहीद स्मृति प्रतिष्ठान, नेपाल निजामती कर्मचारी सङ्गठन, नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन निजामती, यो तिनटाको आयोजनामा सालबसाली हामीले यो कार्यक्रम मनाउँछौँ। अरू 77वटा जिल्लामा कर्मचारी सङ्गठनहरूले यो कार्यक्रम मनाउँछ र कर्मचारीका शहीदहरूको रूपमा उहाँलाई लिएको छ। हामीले सुरुका दिनमा 48 सालदेखि सालबसाली हामीले शहीद घोषणा गर, क्षतिपूर्ति दे भन्ने नाराका साथ हामीले चाहिँ यो कार्यक्रम मनायौँ। 2074 सालको माघ 27 गते तत्कालीन शेरबहादुर देउवा प्रधानमन्त्री चाहिँ उहाँ भइरहेको बेलामा 74 साल माघ 27 गते राष्ट्रिय शहीद घोषणा गर्नुभएको छ। शहीद मनोज जोशीलाई राष्ट्रिय शहीदको रूपमा चाहिँ हामीले पाएका छौँ, तर पनि राष्ट्रिय शहीदले पाउनुपर्ने कुनै सेवा सुविधा, घर परिवारका मान्छेले पाउनुपर्ने सेवा सुविधा केही पनि अहिले पनि प्राप्त गरेको छैन। अब यो मनोज जोशीको चाहिँ यही स्थानीय स्तरमै देवासन भएको, उहाँलाई चाहिँ गोली लागेर उहाँले शहादत प्राप्त गर्नुभएको हुनाले हामीले यो कार्यक्रम हरेक साउन 15 गते अब 5 दिन 7 दिनको रूपमा हामीले मनाउँछौँ।
यतिखेर क्रमशः कुराकानीको क्रममा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका उपमेयर बिसन राईजी हुनुहुन्छ। हार्दिक स्वागत छ दाइ यहाँलाई।
हस्, धन्यवाद।
खासमा नगरपालिका दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको बुझाइ र साथ कस्तो रहनेछ दाइ?
हस्, पहिलो कुरो त शहीदहरूप्रति सधैँ हाम्रो उच्च सम्मान छ र हामीले सम्मान अभिव्यक्त गर्नको लागि निरन्तर आफूलाई सुशासनयुक्त बनाउने र उहाँहरूको जे सपनासहित उहाँले चाहिँ यो देशको लागि आफूलाई बलिदानी गर्नुभयो, उहाँहरूको सपनालाई सम्पन्न गर्नुको लागि, साकार बनाउनको लागि आफ्नो तर्फबाट पहल प्रयत्न गर्ने कुरा छँदैछ। र दोस्रो कुरो, जुन यो मनोज झपेन्द्र शहीद सप्ताह मनाइरहेको यो सन्दर्भमा हामीले दुईवटा काम, यो आयोजक समितिले दुईवटा काम गरेको मलाई अनुभूति हुन्छ। एउटा चाहिँ उहाँहरूको योगदानको सम्मान गर्ने, सधैँ सम्झना गर्ने र नागरिकलाई उहाँहरूले जुन सपनासहित बलिदानी गर्यो त्यो सपना पुरा गर्नको लागि अभिप्रेरित गरिराख्ने कार्य यो शहीद सप्ताहले गरेको छ। यो सर्वाधिक महत्त्वको विषय रह्यो। र दोस्रो कुरो, त्यो सँगसँगै यो जिल्ला अस्पतालमा आएर जिल्लाको अवस्था बुझ्ने, जिल्ला अस्पतालभित्र रहेका बिरामीहरूको भावनालाई अलिकति सम्मान गर्ने र उहाँहरूको उपचार कसरी भइराखेको छ त्यो सामान्य अनुगमन गर्ने, बुझ्ने र उहाँहरूलाई चाहिँ सानो उपहार स्वरूप फलफुल बाँड्ने जुन कार्यक्रम रहेको छ, यो कार्यक्रमप्रति पनि नगरको उच्च सम्मान रहेको छ। सँगै शहीद मनोज झपेन्द्रको स्मृति गरिरहँदा उहाँहरूकै नामबाट नगरले पनि केही कार्यक्रमहरू हिजो राख्यो, बाटो सरसफाइ गर्ने लगायतका कार्यक्रमहरू नगरले नै आयोजना गरेर नगरकै लगानीमा यस्तो कार्यक्रम पनि गरेको छ र अझै पनि उहाँहरूको सम्मानमा नगरले आफ्नो तर्फबाट सक्ने कार्यक्रमहरू बनाएर अगाडि बढ्ने प्रतिबद्धता पनि हामी जाहेर गर्दछौँ।
नबजाउनु, यहाँ कार्यक्रम गर्नुपर्छ है।
भुइँचालो
राम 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 राम
केही भएन ल, गरेर त केही पनि भएन। ठुलो आयो नि सब हाम्रो टोलतिर बाहिर निस्किएन। अहिले आउन सक्छ
गाडी हो कि भूकम्प नै हो?
हो रहेछ, चरा उड्दा आएछ।
हो क्या, चरा उडेपछि हो क्या, होइन फिर्किन्छ जहिले भन्छ नि त भूकम्प एकचोटि गएपछि।
म त अघि घर चाहिँ झऱ्यो भने भाग्नुपर्छ आउने रहेछ।
एकैछिन म कार्यक्रमलाई
के अरे विपद भनौँ या एउटा भूकम्प गएको छ, यो पनि एउटा सम्झनाकै लागि हैन। यसले चाहिँ हामीलाई शहीद मनोज र झपेन्द्र कार्कीको के अरे मौन धारण गरिरहेको बेला नै एउटा चाहिँ यो विपद आइलागेको छ। तर खैर यो एउटा भूकम्पले एउटा क्षति पुगेन, यसको लागि हामी खुसी नै मान्नुपर्छ। सायद अब यो हाम्रो नेपालमा एउटा भूकम्प ग्रस्त क्षेत्र नै हो, जसले गर्दाखेरि अब 72 सालदेखि हामी अभ्यस्त पनि भइसक्यौँ र जहाँसम्म यस्तो घटनाहरू नहोस् भन्ने हाम्रो कामना त हो। तर प्रकृति स्वाभाविक रूपमा हामीभन्दा बलियो छ। प्रकृति मानव अस्तित्वभन्दा, प्राणी जगतभन्दा बलियो छ र उनकै सृजनामा, प्रकृतिकै सृजनामा हामी बाँचिरहेका छौँ। र आज जो एउटा भूकम्प गयो र यो यसले चाहिँ अब कसैलाई क्षति नपुगोस्, अब यसलाई शमन गर्ने, यसलाई चाहिँ के अरे शमन गर्ने परिस्थिति निर्माण होस्। र आज अन्तिममा म यो एक।